Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
कार्यक्रमबाट घरमा भित्रिएको मात्रै छु होइन, म ड्रेस चेन्ज पनि गरेको छुइनँ।
मैले त्यही ड्रेसमा देखेर अवसर दिइहालेको सर फर्स्टमै
सरले मलाई फेरि झ्याप।
र रेकर्ड पनि गर्दैछु। अब अलिकति 10-15-20 मिनट कति सक्नुहुन्छ दिनु होला है त।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि।
यहाँ युट्युबमा पनि जानेछ, तारा पौडेल युट्युब च्यानलमा।
हस् सर, हस्, okay okay, thank you very much sir.
okay.
Okay, यहाँ उपस्थित भएका सम्पूर्ण डिएक्सन तथा स्वास्थ्य प्रेमी मित्रहरू, यहाँहरू संसारको विभिन्न ठाउँबाट जोडिनु भएको छ। यहाँहरू सम्पूर्ण सबैलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै यहाँहरूप्रति म अन्तर्हृदयबाट यहाँहरू सम्पूर्ण जतिजना उपस्थित हुनुभएको छ सबैलाई चाहिँ अन्तर्हृदयदेखि यहाँहरूलाई म स्वागत अभिनन्दन पनि गर्न चाहन्छु, किनकि हाम्रो यो यस्तो प्लेटफर्म हो जो चाहिँ हामी संसारभरिबाट चाहिँ जोडिएर यसरी एकअर्कासँग चाहिँ हातेमालो गर्दै अगाडि बढ्न सक्ने एउटा चाहिँ यस्तो प्लेटफर्म हो, जुन प्लेटफर्मबाट हामीले चाहिँ स्वास्थ्य, समृद्धि, खुसी अनि स्वतन्त्रता भन्ने जुन वर्ड्स छ नि, यो एउटा मात्रै वर्ड्स छ नि, यो जुन चाहिँ भिजन मिसन छ नि हाम्रो डाटो डाक्टर लिम सिउजिनले बनाउनु भएको, र यही स्वास्थ्य, समृद्धि, खुसी अनि स्वतन्त्रता भन्ने यति मिसन भिजनलाई मात्रै हामीले बुझ्यौँ भने वास्तवमा हामीले जीवनमा सफलता हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हाम्रो यस्तो राम्रो प्लेटफर्म, यस्तो राम्रो चाहिँ मिसन भिजन बनाउनु हुने डाक्टर लिम सिउजिनलाई पनि अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज म पनि आजको दिनसम्म आउँदाखेरि सोचेको थिइनँ होला डिएक्सनमा म यसरी चाहिँ व्यावसायिक रूपमा जान्छु र भोलिको भविष्यको निम्ति डिएक्सनसँग जोडिएर जीवनलाई चाहिँ समर्पित गर्छु भन्ने सोचेको पनि थिइनँ, किनकि मैले जुन प्रोडक्टलाई मन पर्यो, प्रोडक्टलाई युज गर्दै जाँदाखेरि अनि सिस्टमलाई पनि बुझ्दाखेरि अनि जुन यसको मिसन भिजन मैले भनेको छु अघि पनि, स्वास्थ्य, समृद्धि, खुसी अनि स्वतन्त्रता, वास्तवमा धेरै बुझ्नु पर्दैन डिएक्सनमा, तर गर्नु चाहिँ पर्छ है। फेरि धेरै बुझ्नु पर्दैन भनेर चाहिँ हामीले बुझिसकेका छौँ, खाइसकेका छौँ, गरिसकेका छौँ। यो शब्द कतिपय मान्छेको, कतिपय व्यक्तिको मुखबाट सुनिन्छ, यो पनि गलत हो। किनभने डिएक्सन प्लेटफर्म यस्तो प्लेटफर्म हो जो चाहिँ आज सुरु गरेर एकदमै लङ लास्टिङ सोच बनाएर आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू अहिले मैले देखिरहेको छु संसारको जुनसुकै ठाउँमा रहनु भएको छ, यहाँहरू जागिर गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, सबैले गर्न सकिन्छ। किनकि यो बुझ्न जरुरी छ कि तपाईँ हामीलाई नचाहिने चिज चाहिँ के छ डिएक्सनमा। डिएक्सनको मिसन भिजन भनेकै स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता भनेपछि यहाँ नचाहिने चिज चाहिँ के छ होला? हुनसक्छ स्वास्थ्यमा समस्या नभएको व्यक्तिहरूलाई मलाई पैसा मात्र चाहिन्छ भन्नुहुन्छ। हुनसक्छ स्वास्थ्यमा समस्या भएको व्यक्तिलाई चाहिँ मलाई स्वास्थ्य मात्र चाहिन्छ, तर स्वास्थ्यमा समस्या हुन्छ। तर चिज सबै छ यहाँनिर। हामीलाई आवश्यकता स्वास्थ्य पनि आवश्यकता छ, आर्थिक रूपमा हामीलाई पैसा कमाउने पनि समस्या छ, पैसा पनि हामीलाई आवश्यक छ र त्यो सँगसँगै जीवनमा स्वतन्त्र रूपले बाँच्न नचाहने मान्छे को छ होला? अनि जीवनमा आफूले आफूलाई खुसी नचाहने मान्छे को होला? यस्तो मान्छे देखाउनुहोस् त मलाई, यदि तपाईँहरूभित्र कोही हुनुहुन्छ भने। होइन भने तपाईँ हामीलाई चाहिँ सबै चिज चाहिने कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू सम्पूर्ण सबैलाई म के भन्न चाहन्छु भने, हुन त यहाँ हामी यो जुम मिटिङमा चाहिँ धेरैजना छैनौँ, 27-28 जना छौँ होला, तर जे जतिजना यहाँ उपस्थित भएका छौँ, केही न केही जिज्ञासा लिएर, केही न केही आशा लिएर, केही न केही सिक्नको लागि, केही न केही गर्नको लागि हामी यहाँ आएका छौँ। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण सर मिस म्याडमहरू, म यहाँलाई प्रोडक्ट नलेज अहिलेलाई चाहिँ म भन्दिनँ, म एउटा मेरो आफ्नै अनुभवहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्छु, सेयरिङ गर्छु। म यो आशा राख्छु कि मेरो अनुभवले यहाँहरूलाई केही चाहिँ मोटिभेट हुनुहुन्छ भन्ने आशय हो मेरो, है। त्यस कारणले गर्दाखेरि मेरो केही अनुभवले यहाँहरूप्रति सहयोग मिल्छ भने, मेरो केही कुराले यहाँहरूप्रति चाहिँ केही ऊर्जा मिल्छ भने त्यो कुराहरू मैले दिन खोजिरहेको छु। आदरणीय सम्पूर्ण सर मिस म्याडमहरू, हुनसक्छ यहाँ हामी परिचित पनि छौँ, अपरिचित पनि छौँ, तर पनि हामी चाहिँ एउटा सिक्ने र सिकाउने क्रममा छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूको जिज्ञासा आफूले खोजे जस्तो, आफूले चाहे जस्तो नहुन सक्छ, तर पनि हामी जसरी हुन्छ एक न एक, एउटा न एउटा कुरा हरेक व्यक्तिबाट हामीले सिक्न सक्छौँ। र डिएक्सन गर्नको लागि वास्तवमै धेरै सजिलो लाग्छ मलाई चाहिँ, तर गाह्रो चाहिँ यतिखेर हो जुन बेला हामी आफूले बुझ्दैनौँ अनि अरूलाई बुझाउन सक्दैनौँ, त्यति मात्रै हो गाह्रो, नत्र एकदमै सजिलो लाग्छ। किन भन्दाखेरि यसमा हामीले इन्भेस्ट गर्ने भनेकै थोरै खेर समय र थोरै बजारमा खेर गइरहेको पैसालाई हामीले इन्भेस्ट गर्ने हो। हामीले लगानी व्यवसाय गर्ने भन्दैमा हामीले लगानी गर्ने भनेको चाहिँ यहाँ लाखौँ लाख लगानी गर्ने कुरै छैन, मात्रै आफूले युज गर्ने प्रोडक्टहरू जुन आफ्नो हेल्थको लागि, आफ्नो स्वास्थ्यको लागि, जसले आफूले आफूलाई स्वस्थ भएर बाँच्ने चाहना राखिन्छ भने, जो कसैले पनि आफूले आफूलाई स्वस्थ भएर बाँच्ने चाहना अवश्य पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यहाँ सम्पूर्ण सबैलाई यहाँ उपस्थित जति पनि हामी लिडरहरू छौँ अथवा चाहिँ नि नयाँ फ्रेस सर मिस म्याडमहरू हुनुहुन्छ, नयाँहरूलाई अलिकति आश्चर्य लाग्न सक्छ, हामी कुरा ठुलो ठुलो गर्छौँ भन्ने खालको, ठुलो ठुलो कुरा सुनाउनुहुन्छ हाम्रो लिडरहरूले भन्ने खालको। तर जसले खानुभएको छ प्रोडक्ट स्वस्थ हुनुहुन्छ, जसले प्रोडक्ट खाएर स्वस्थ बन्नु भएको छ उहाँले आर्थिक रूपमा पनि समृद्ध बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कुरा ठुलो भन्दा पनि हामीले हाम्रो अनुभवलाई सेयरिङ गर्ने हो। हरेक कामको सुरुवात गर्नु छ त्यो आफैबाट भनिन्छ नि, हो। त्यस कारणले गर्दाखेरि हामी आफूबाटै सुरु गर्नु छ। हामीले डिएक्सन गर्ने भनेको धेरै पैसा लगानी गरेर गर्ने होइन, हामीले दैनिक रूपमा चाहिँ युज गर्दै जाने, हाम्रो जुन दैनिक रूपमा युज गर्ने सदुपयोग गर्ने चिजवस्तुहरू छन्, हामीले मात्रै ब्रान्डलाई चेन्ज गर्ने र हाम्रो हेबिटलाई चेन्ज गर्ने हो। तर हामीलाई लाग्न सक्छ कि हामीले हाम्रो बानीलाई पनि परिवर्तन गर्न अलिकति गाह्रो हुन्छ सुरुको फेसमा, हामीले ब्रान्डलाई चेन्ज गर्न पनि अलिकति गाह्रो हुनसक्छ सुरुको फेसमा, तर त्यसलाई हामीले चाहिँ बिस्तारै बानी पार्दै लाने हो, बानी गर्दै लाने हो। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण उपस्थित सर मिस म्याडमहरू, हामीले आफ्नो स्वास्थ्यलाई खेल गर्दै हामीले हाम्रो किचनबाटै, हाम्रो भान्साबाटै व्यवसाय पनि सुरु गर्न सकिन्छ। व्यवसाय पनि यस्तो छ, हाम्रो एउटा भान्साबाट सुरु भएको व्यवसाय संसारभरि पनि गर्न सकिने रहेछ नि त।
त्यस कारणले गर्दाखेरि सम्पूर्ण सर मिस म्याडमहरू, म के भन्न चाहन्छु भने हामीले यो कुरालाई आफूमा मात्रै सीमित होइन, अरूलाई पनि सिकाउनु छ। आफूले मात्रै बुझ्ने होइन, अरूलाई पनि बुझाउनु छ। आफू मात्रै स्वास्थ्य बन्नु छैन, अरूलाई पनि स्वस्थ बनाउनु छ। आफू मात्रै समृद्ध बन्ने होइन, अरूलाई पनि समृद्ध बनाउनु छ। हो, त्यस कारणले हामी हरेक किसिमले हरेक ठाउँबाट हामी चाहिँ यसरी मिटिङहरू, सेमिनारहरू एउटा जनचेतनाको रूपमा दिइरहेका छौँ। हामीले पाएका जुन अनुभवहरू छन् त्यो अनुभवलाई सेयरिङ गरिरहेका छौँ। आज पनि हामी भर्खरै मात्रै म यहाँ सेमिनारबाट आएको छु। मैले भनेको छु तपाईँलाई, म ड्रेस पनि चेन्ज गरेको छुइनँ। म यसरी यहाँ घरमा बसेर चाहिँ यो चट्ट टाई लाएर, कोट लाएर, सुट लाएर, तपाईँको चाहिँ यो चाहिँ बेज लाएर कहिले पनि बस्दिनँ। म एकदमै सिम्पल तरिकाले बस्ने मान्छे हो। तर आज चाहिँ भर्खरै मात्रै घरभित्र छिरेको थिएँ, जुमको चाहिँ अब लिङ्क आएपछि मैले चाहिँ क्लिक गरिहालेँ र चाहिँ फेरि सरले मलाई नै बोल्न दिइहाल्नुभयो र मैले मेरो कुराहरूलाई चाहिँ सेयरिङ गर्ने अवसर पाएँ। यहाँभित्र धेरै कुराहरू छन्, त्यसको लागि सिक्न पर्यो, बुझ्न पर्यो। हामीले एउटा यसमा चाहिँ हाम्रो जो डिएक्सन कम्पनीमा एउटा चाहिँ यस्तो खालको अपर्च्युनिटी छ, अवसर छ। यो अवसर मैले पनि प्राप्त गरेँ भने जीवनमा केही गर्छु या यहाँबाट चाहिँ मैले केही गर्छु भन्ने कुरा सिक्न पर्यो। त्यस कारणले तपाईँहरू चासो लिएर आउनुहोस्, इन्ट्रेस्ट गरेर आउनुहोस्। जसले तपाईँले यो क्षेत्रमा आउनुभएको छ उहाँलाई फलो गर्नुहोस्, सोध्नुहोस्। तपाईँहरू आफैले पनि यो नेटको माध्यमद्वारा हाम्रो वेबसाइटहरू छ www.dxn2.com। हामीले भन्दा गल्ती गर्न सकिएला, तर वेबसाइटमा तपाईँको गलत कहिले पनि लेखिएको हुँदैन मेरो विचारमा। Company profile, product knowledge, marketing plan सबै छ, तपाईँहरू हेर्नुहोस्। किनभने आज सबैजना चाहिँ एजुकेटेड मान्छे हुनुहुन्छ, सबैजना शिक्षित व्यक्ति हुनुहुन्छ, सबैजना पढे लेखेका हुनुहुन्छ। तर फेरि यसो भन्दाखेरि तपाईँहरूले यो नसोच्नुहोस् कि अरे यो पढे लेखेकोले मात्रै गर्ने रहेछ। नो, होइन। तपाईँ हामीलाई कसैले पनि कहिल्यै पनि डिएक्सन कम्पनीले डिस्ट्रिब्युटर बन्दाखेरि, हाम्रो नाम जोइन गर्दाखेरि, आइडी बनाउँदाखेरि सर्टिफिकेटको माग गरेको छ? छैन। तपाईँले आफ्नो नाम लेख्न नजान्नुहोस्, तर प्रोडक्ट चाहिँ खान जान्नुभयो भने, जस्तो मैले अहिले यहाँ कफी खाँदैछु है, यो ब्रान्चेस उहाँ एकजना सरले पनि देखाइरहनु भएको छ, कोर्डिसेप कफी मैले देखिरहेको छु। यसरी हामीले चाहिँ प्रोडक्ट आफूले युज गर्ने, आफू स्वस्थ बन्ने, अरूलाई पनि त्यही कुरा सिकाउने हो। हामीले त्यही कुरा सिकाउँदै जाँदाखेरि चाहिँ व्यावसायिक पनि बन्ने हो। यो मेरो किचन हो है सर्भिस म्याडमहरू, फेरि नरिसाउनु होला, फेरि हामीले चाहिँ यत्रो प्रोडक्ट खान सक्दैनौँ देखायो हामीलाई भन्नु होला। यो चाहिँ मैले खाँदै गरेको कतिपय खाली बोतलहरू पनि छ, यो मैले चाहिँ एउटा चाहिँ फाल्दिनँ, मैले चाहिँ भएको चाहिँ अरू पनि ढोक्रोमा हालेर राखेको छु। अब यिनीहरू चाहिँ खाँदै गरेको कोही बाँकी कोही खाली यस्तै छ है। अब यसरी किनभने यो चाहिँ पहिलो कुरो चाहिँ अरूलाई भन्ने भन्दा पनि आफूले गर्ने हो रहेछ होइन। पहिलो कुरो आफूले खाने, किन त भन्दाखेरि स्वास्थ्य भनेको पहिलो कुरो आफू नै रहनुपर्छ के, अरूलाई होइन होइन। अरूलाई चाहिँ सेकेन्ड अप्सन हो। तर आज हामी आफू स्वस्थ बन्ने क्रममा अरूलाई पनि सिकाउने, किनभने हामीलाई यस्तो अभिलाषा लाग्छ भने स्वास्थ्यमा समस्या भएको व्यक्तिहरूलाई यति पीडा हुन्छ, यति पीडा हुन्छ जीवनमा, वास्तवमा त्योभन्दा ठुलो पीडा अरू कसै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो जुन बुझाइ भनेको चाहिँ स्वस्थ भएर भनेको ठुलो कुरा हो, ठुलो सौभाग्य हो, जीवनमा ठुलो खुसी हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सेवा चाहिँ तपाईँ हामीले आफूभित्र मात्रै कहिले पनि सीमित नराख्नुहोस्, सीमित राख्नु हुँदैन। अरूलाई पनि यो सेवाको भावनाले हामीले चाहिँ अरूलाई पनि सेवा दिनुपर्छ होइन, सिकाउनुपर्छ, बुझाउनुपर्छ। यही कुराहरू चाहिँ हामी आज यो जुन जुम मिटिङको माध्यमद्वारा पनि सिक्ने, बुझ्ने, इच्छा आकाङ्क्षा राख्ने अनि यो अवसर प्राप्त गरेर म पनि यहाँबाट के गर्छु भन्नेहरूको लागि हो डिएक्सन। सबैको लागि र सबैको लागि पनि होइन रहेछ। किन भन्दाखेरि स्वस्थ रहनु त सबैलाई मन लाग्छ, आर्थिक रूपमा समृद्ध बन्न नि सबैलाई मन लाग्छ, तर हामी गरिँदैन।
होइन, हाम्रो बुझाइ फरक छ। तपाईँ हामी जतिजना छौँ यो संसारमा, सबैको शरीर त एउटै हो, उस्तै हो। डिएक्सन प्रोडक्ट औषधि होइन, औषधीय गुण भएको खाना हो। यो चाहिँ एउटा फुड सप्लिमेन्ट हो। खानाको रूपमा हामीले खान सकिन्छ, खानाको रूपमा खाने हो। हाम्रो शरीरलाई यस्तो खालको चिज चाहिएको छ जसले चाहिँ जुन हाम्रो शरीर प्राकृतिक हो, प्राकृतिक भएपछि हामीले त्यस्तै प्राकृतिक खानाहरू, नेचुरल खानाहरू चाहिँ खानुपर्छ, अर्ग्यानिक खानाहरू। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले खाइरहेको खाना अर्ग्यानिक छ कि छैन भनेर चाहिँ हामीले बुझ्न अत्यन्त जरुरी छ। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण सर मिस म्याडमहरू, डिएक्सनको प्रोडक्ट भनेको चाहिँ अर्ग्यानिक खाना हो। हामीले एउटा चाहिँ यो बानीको विकास गरौँ, हामी त्यस्तो अर्ग्यानिक खाना खाएर हामी चाहिँ स्वस्थ जीवनयापन गरौँ र तपाईँ हामीले यही क्षेत्रबाट आर्थिक रूपमा समृद्ध बन्ने कोसिस पनि गरौँ। म यो भन्न चाहन्छु, किनभने तपाईँ हामीले चाहिँ आज हाम्रो आफ्नो घर छोडेर, आफ्नो मुलुक छोडेर विभिन्न ठाउँमा विदेशमा हामी चाहिँ विदेशमा गएर चाहिँ एउटा नोकरी गर्नु परिरहेको छ। यसको अर्थ के हो त भन्दाखेरि एउटा बेरोजगारी समस्या। त्यस कारणले गर्दाखेरि डिएक्सन क्षेत्रबाट हामी एउटा स्वरोजगार प्राप्त गर्ने एउटा चाहिँ अपर्च्युनिटी छ, अवसर छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के चाहिँ विश्वस्त पार्न चाहन्छु भने तपाईँ हामी जुनसुकै क्षेत्रमा होस्, जहाँसुकै होस्, चाहे तपाईँ इन्जिनियर हुनुहुन्छ, चाहे तपाईँ डक्टर हुनुहुन्छ, चाहे तपाईँ पाइलट हुनुहुन्छ, चाहे तपाईँ एउटा चाहिँ सामान्यभन्दा सामान्य चाहिँ एउटा चाहिँ लेबर, एउटा चाहिँ भरिया हुनुहुन्छ, ज्यामी हुनुहुन्छ, तपाईँ हामी सबै सबैको लागि हो। त्यस कारणले गर्दाखेरि आउनुहोस्, डिएक्सनमा यस्तो खालको प्लेटफर्म छ जसले तपाईँ हाम्रो आफ्नो लागि चाहिँ एउटा अवसर बोकेर आएको कम्पनी हो। तपाईँ हामीले चाहिँ हाम्रो लिडरहरूको कुरा सुनौँ, हामीले चाहिँ हाम्रो कम्पनीको प्रोफाइल हेरौँ, हाम्रो कम्पनीको वेबसाइटहरू हेरौँ, यहाँभित्र सबै कुरा छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सर मिस म्याडमहरू, आज चाहिँ जो यहाँहरू भर्खरै नयाँ उपस्थित हुनुहुन्छ भने तपाईँहरू कसैले झुक्क्याएर, यदि तपाईँहरूलाई चाहिँ झुक्क्याएर यो मिटिङमा ल्याउनु भएको छ भने पनि तपाईँहरू एउटा सौभाग्य, तपाईँहरू एउटा भाग्यमानी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्ण सबैलाई के भन्न चाहन्छु भने तपाईँहरू जसले झुक्क्याएर ल्याउनु भएको छ तपाईँको अन्तर्हृदयदेखि चाहिँ उहाँलाई मुरीका मुरी धन्यवाद दिनुहोस्। किनकि तपाईँ आज एक दिन झुक्क्याएर यो जुम मिटिङमा ल्याउनु भएको छ कसैले भने भोलिको दिनमा तपाईँले उहाँलाई धन्यवाद नदिकन सुखै पाउनुहुन्न। किनभने यो एकदमै राम्रो प्लेटफर्म छ, राम्रो अवसर छ, जसले तपाईँको लुकिएको क्षमता, जसले तपाईँले आफ्नो जुन कला प्रस्तुत गर्ने ठाउँ छ अनि आफूले आफ्नो सपनालाई पुरा गर्ने ठाउँ छ, त्यसको लागि अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। मैले अघि पनि भनेको छु, जसले तपाईँलाई ल्याउनु भएको छ आफ्नो स्पोन्सरलाई फलो गर्नुहोस्। यदि स्पोन्सर तपाईँ जति नै बुझ्नुहुन्न, जान्नुहुन्न, उहाँभन्दा अरू लिडरहरूलाई सोध्नुहोस्। यसरी जुम मिटिङ आउनुहोस्, तपाईँले युट्युब हेर्नुहोस्। मैले अघि पनि भनेको छु, www.dxn2u.com यो वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँले कम्पनी प्रोफाइल, कम्पनीको सिस्टम, प्रोडक्ट नलेज सबै पाउनुहुन्छ। यहाँ मैले अहिले तपाईँले चाहिँ नि के अरे यो आरजिजेलले चाहिँ यो यो गर्छ भनेर चाहिँ तपाईँहरूलाई म भनेर चाहिँ समय खेर फाल्दिनँ। मैले चाहिँ मात्रै के भन्छु भने तपाईँहरूले युज गर्दै जाँदाखेरि अनुभव पाउनुहुन्छ। तपाईँले मात्रै, हामीले मात्रै खाने काम गर्ने हो के, प्रोडक्टले गर्ने काम भनेको चाहिँ हामीले खाइसकेपछि हाम्रो शरीरमा गइसकेपछि त्यो प्रोडक्टले जसरी नै गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गर्ने काम भनेको चाहिँ खाने हो, हैन? दोस्रो कुरो, अरूलाई पनि एउटा सेवाको भावनाले अरूलाई पनि सिकाउने हो, अरूलाई पनि बुझाउने हो। र सम्पूर्ण सर्भिसहरू, म पनि हिजोको दिनमा एउटा व्यावसायिक व्यक्ति हो, व्यावसायिक मान्छे हो, हैन? जो चाहिँ यहाँहरू काठमाडौँमा हुनुहुन्छ भने कान्तिपुर मल, अब बिजी मल, सिभिल मल मेरो व्यावसायिक स्थल हो। मेरो चाहिँ जुन व्यवसाय गर्दै गरेको ठाउँ हो। यहाँहरू सबैलाई थाहा नहुन सक्छ र मैले यहाँहरूलाई म यसरी व्यवसायिक हो किन भनेको भन्दाखेरि हिजो म व्यवसायमा व्यवसाय गर्दै गर्दा प्रोडक्ट राम्रो लागेर यो कुरा मैले अघि पनि भनेको छु, फेरि पनि दोहोऱ्याइरहेको छु है, अन्यथा नलिनु होला। किनभने मेरो एउटा एक अनुभवको शब्दहरूले, एउटा अनुभवले तपाईँहरूको जीवनमा केही परिवर्तन गर्न सक्छ, यो मेरो आशा हो। त्यस कारणले गर्दा मैले भनिरहेको छु। हिजो मैले प्रोडक्ट चाहिँ कन्ज्युम गर्दै जाँदा, प्रोडक्ट युज गर्दै जाँदा, प्रोडक्ट खाँदै जाँदा आज हेर्नुहोस् त, तपाईँहरूसँग पनि म चाहिँ यो डिएक्सनको प्लेटफर्मले चाहिँ एउटा परिचय हुने अवसर पनि दियो। नत्र भनेदेखि म चाहिँ तपाईँको 3-4 ठाउँ मेरो पसल भएर पनि जो कन्ज्युमर कस्टमर भएर आउनेसँग मेरो चाहिँ बार्गेनिङ मात्रै हुन्थ्यो होला, मेरोमा पसलमा सामान किन्नुहुन्थ्यो होला, पैसा लिन्थ्यो होला, सामान दिन्थे, सकियो, होइन? तर आज डिएक्सनको प्लेटफर्मले चाहिँ के गर्यो त भन्दाखेरि सबैसँग चाहिँ एउटा चाहिँ परिचय गर्ने, परिचित हुने अवसर पनि पाएँ, होइन? त्योभन्दा ठुलो कुरो त के हो त भन्दाखेरि आफ्नो स्वास्थ्यको लागि राम्रो प्रोडक्टहरू, राम्रो चिजहरू खान पाएँ। अर्को कुरो, आजको यो कोभिड-19 को जुन महामारीको कारणले गर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित विषय त छँदैछ, आबद्ध नभएको थिएँ भने वास्तवमै मलाई लाग्छ एउटा तनावमुक्त, भयमुक्त जीवन चाहिँ त्यहाँभित्र जिउनु पर्ने थियो। किनकि लकडाउनको अवस्थामा पनि हाम्रो चाहिँ पसलहरू बन्द भएको अवस्थामा पनि हामीले भाडा नतिरी सुखै भएन, होइन? भाडा तिर्नु पर्यो, पसल बन्द छ तर पनि भाडा तिर्नु पर्यो। अब हेर्नुहोस् कति पीडा छ हो। त्यस कारणले गर्दाखेरि आज मैले जस्तै प्रोडक्ट युज गर्दै जाँदाखेरि अहिले स्वास्थ्य त पाएँ, स्वास्थ्य पनि राम्रो छ, सँगै थोरै भए पनि एउटा यसको प्लेटफर्मले चाहिँ आर्थिक आय आर्जन पनि गर्दै लगिरहेको छु। त्यस कारणले गर्दाखेरि हिजोको जुन मेरो व्यवसायमा कमाउने भनेको त्यो मैले मात्रै हो, न मैले कसैलाई बाँड्थेँ, कसैले बाँड्दिनँ। र अर्को कुरा, त्यस्तो मेरो व्यवसाय चाहिँ मैले अरूलाई गर भन्दाखेरि चाहिँ के हुन्थ्यो त, मेरो सँगै मसँगै पसल खोल्दाखेरि त्यो मेरो कस्टमर पनि बाँडिन्थ्यो, मेरो नाफा पनि बाँडिन्थ्यो, त्यसमा मलाई घाटै हुन्थ्यो। तर आज डिएक्सनमा जति जति मैले सिकाउँछु, जति जति मैले बुझाउँछु, नाफै नाफा छ। तपाईँहरूले सुनिराख्नु भएको होला, कतिपय मान्छेले डिएक्सनले मलाई यति फसायो, यति डुबायो, मैले यति हजार चाहिँ प्रोडक्ट लिएको, मलाई यस्तो भयो। यो चाहिँ एउटा चाहिँ ब्ल्याम लाउने कुरा मात्रै हो, आरोप लाउने कुरा मात्रै हो। किन भन्नुहुन्छ भने आज म त खुसी छु त, डिएक्सनको प्रोडक्ट खाँदै जाँदा म फसिनँ त, होइन? किन म फसिनँ त? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने यथार्थ कुरा चाहिँ के छ त भन्दाखेरि डिएक्सनमा एकदमै लङ लास्टिङ सोच लिएर, अलिकति दिलदार भएर, अलिकति मन चाहिँ ज्यान सानो होस् तर मन ठुलो बनाएर आउनुहोस् के तपाईँहरू, मन ठुलो बनाएर आउनुहोस्। तपाईँले चाहिँ 15,000को प्रोडक्ट खानुहुन्छ यो महिना, बोनस हेर्नुहुन्छ, तपाईँ कति पर्सेन्टमा हुनुहुन्छ? 6%मा। स्टार्टिङ लेभलमा त 6% हो होइन? तपाईँको 100 150 बोनस आउँछ। तपाईँलाई लाग्न सक्छ 15,000ले त मेरो महिनावारी चाहिँ घर व्यवहार चल्ने थियो, 15,000को प्रोडक्ट खाएको मलाई चाहिँ 150 नाफा आयो, बोनस आयो, यसले केही नहुने रहेछ। तपाईँको बोनस त्यति नै हो। किनभने तपाईँको चाहिँ अहिले नेपालमा 15 त्यहाँ 4500 हुनु पर्यो, विदेशमा 100 इन्टु 3 300 हुनु पर्यो, अनि बल्ल तपाईँले चाहिँ 9% पुग्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ त यहाँनिर भन्दाखेरि टिमलाई पनि हामीले डेभलप गर्नुपर्ने हुन्छ। त्यसको अर्थ के हो? तपाईँले खानुभएको प्रोडक्टले तपाईँ स्वस्थ बन्नुभयो भने अरूलाई पनि स्वस्थ बनाउने कोसिस गर्नुहोस्। तपाईँले चाहिँ एउटा चाहिँ आफूले जुन बिजनेस गरेर आर्थिक रूपमा एउटा बोनस बढाउँदै हुनुहुन्छ भने अरूलाई पनि बढाउने कोसिस गराउनुहोस्। आफू एक्लै मात्रै खानुहुन्छ, अरूलाई खुवाउनुहुन्न, आफू एक्लै मात्रै गर्नुहुन्छ, अरूलाई गराउनुहुन्न, कसरी हुन्छ? यो त एउटा टिमवर्क पनि हो नि त। टिमवर्क, समूहमा मिलेर काम गर्ने। जस्तो हामी यो जुमभित्र कतिजना छौँ अहिले होइन, यो जुमभित्र हामी चाहिँ 37 जना भइसकेका छौँ। अघि भर्खरै मात्रै 27-28 जना थियौँ हामी। अहिले यतिजनाले मेरो कुरा सुनिरहनु भएको छ। कतिजनालाई विश्वास लाग्न सक्छ, कतिजनालाई राम्रो लाग्न सक्छ, कतिजनालाई यही कुरा नराम्रो लाग्न सक्छ, कतिजनालाई यही कुरा चाहिँ विश्वास लाग्न सक्दैन। तर म भनिरहेको छु यहाँहरूलाई, मेरो कुरा सुनिरहनु भएको छ, तपाईँहरू आज मेरो कुरा सुनेर मोटिभेट हुने मात्रै होइन के, तपाईँहरू आफू भित्रैबाट, आफै भित्रबाट उत्प्रेरणा जगाउनुहोस्, आत्मविश्वास बढाउनुहोस्। यो मिटिङहरू भनेको त तपाईँले एउटा सामान्य ऊर्जा दिने ठाउँ मात्रै हो। र हरेक लिडरको चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ बुझाउने, आफ्नो आफ्नो तरिका हुन्छ सिकाउने। तपाईँहरूले भन्नुहुन्छ होला म त्यो फलाना लिडर जस्तै होइन, अब म जस्तो बन्नुपर्छ भनेर तपाईँ आफूले गर्नुपर्छ। तपाईँ आफूभित्र त्यो हुनुपर्छ कि म जस्तो भएर बाँच्नुपर्छ, म जस्तो भएर चाहिँ गर्नुपर्छ। तपाईँ आफ्नो तरिकाले जसरी नै गर्नुहोस्, मात्रै यो चाहिन्छ तपाईँमा। तपाईँले कम्पनी कस्तो खालको बुझ्नु पर्यो, प्रोडक्टमा के छ, प्रोडक्ट खाएर अध्ययन गर्नु पर्यो, अनि त्यही रियल अनि रुल्स एन्ड रेगुलेसन कम्पनीको सिस्टम जे छ त्यसलाई फलो गर्नु पर्यो। तपाईँको स्पोन्सर जस्तो सुकै होस्, चाहे त्यो डक्टर होस्, चाहे त्यो एउटा भारी बोक्ने भरिया होस्, नो प्रब्लम। तपाईँलाई छ नि, तपाईँलाई जसले यो सिस्टम जुन चाहिँ हाम्रो डिएक्सन कम्पनीको प्लेटफर्ममा ल्याउनु भयो त्यो चाहिँ हो सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण विषय त्यो हो। तपाईँले चाहिँ नि कतिपय मान्छेले भन्ने गरेको सुन्छु मैले, मेरो स्पोन्सर यस्तो छ, मेरो स्पोन्सर उस्तो छ, मलाई मेरो स्पोन्सरले सहयोग नै गरेन। That is wrong, त्यो गलत हो। डिएक्सनको सिस्टमले तपाईँलाई के भनेको छ भन्दाखेरि तपाईँको स्पोन्सरलाई तपाईँले टपेर लाने ठाउँ छ नि त। तपाईँले कसैलाई भन्दाखेरि जो नयाँ व्यक्ति हुनुहुन्छ, नयाँ व्यक्तिले के सोच्नुहुन्छ त भन्दाखेरि उसको फाइदाको लागि, उसको पद बढाउनको लागि हामीलाई यस्तो भनिरहेको छ। त्यो त हो, त्यो पनि हो, होइन भन्न मिल्दैन। तर त्यो सँगै तपाईँलाई पनि त माथि उठाउन खोजिरहेको छ नि त। तपाईँले कमसेकम आफ्नो स्पोन्सरले हात दिइरहेको छ भने तपाईँले पनि हात दिनुहोस् न, माथि तान्ने एउटा चाहिँ माथि तान्ने कोसिस गरिरहेको छ कि लिडरले माथि तान्ने कोसिस गरिरहेको छ। तपाईँले हात दिनुहोस्, अलिकति उठ्नुहोस्, कोसिस गर्नुहोस्, तपाईँ पनि माथि जानुहुन्छ। भोलि तपाईँले जसले लिएको स्पोन्सर भन्दा अझ माथि जानुहुन्छ। आज हाम्रो नेपालमा एउटा उदाहरण दिइसक्नु भएको छ। हाम्रो first ambassador CA crown ambassador Minaram Khadka आज सबैले चिन्नुहुन्छ। मिनाराम खड्कालाई नचिन्ने मान्छे कोही पनि हुनुहुन्न होला। तर उहाँलाई ल्याउनु हुने स्पोन्सर जो हुनुहुन्छ उहाँ चाहिँ बल्ल डबल डायमन्ड पनि भइसक्नु भएको छैन रहेछ, अब हुनेवाला हुनुहुन्छ। तर किन उहाँले ल्याउनु भएको मान्छे तेस्रो जेनेरेसनको मान्छे जो चाहिँ आज सिए बनिसक्नुभयो, यो कुरालाई हेर्नुहोस् न तपाईँहरूले। अनि पो बल्ल तपाईँलाई चाहिँ डिएक्सनको वास्तविकता थाहा पाउनुहुन्छ। तपाईँलाई यहाँ चाहिँ डिएक्सनमा मैले के पनि अनुभव गरिरहेको छु भने, अरे बाबा म त 15 वर्ष अगाडि भएको भनेर एउटा कार्ड लिएर चाहिँ तपाईँको गोजीबाट एउटा पकेटबाट निकालेर देखाएको मान्छेहरू पनि मैले धेरै पाएको। तर 15 वर्ष कार्ड बोक्दैमा चाहिँ के अरे सिए बन्ने त होइन, होइन? मात्रै त्यस्तो व्यक्तिहरूले, त्यस्तो मान्छेहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि डिएक्सन कम्पनी, डिएक्सनको प्रोडक्सनको सिस्टमलाई चाहिँ बदनामी गराइरहनु भएको छ के। म यो भन्छु, त्यस्तो कहिले पनि नगर्नुहोस्। तपाईँहरू यदि वास्तवमै डिएक्सन गर्न चाहनुहुन्छ, डिएक्सनबाट केही पाउन चाहनुहुन्छ भनेदेखि भित्र तपाईँको अन्तर हृदयदेखि आत्माभित्रैबाट आत्मविश्वास जगाउनुहोस्। वास्तवमा डिएक्सनको प्लेटफर्ममा सम्भावनै सम्भावना छ, सम्भावनै सम्भावना छ। किनकि यहाँ न तपाईँलाई सक्सेस हुनको लागि कुनै सोर्स फोर्स लगाउनु पर्छ, न तपाईँलाई चाहिँ डायमन्ड एचिभ गर्नको लागि धेरै पैसा लगानी गरेर यहाँ चाहिँ घुस खुवाउनु पर्छ। तपाईँ इमान्दारीपूर्वक आत्मविश्वासका साथ, धैर्यताका साथ, निरन्तरताका साथ अघि बढ्नुहोस्। तपाईँको सफलतालाई कसैले छेक्नेवाला छैन, कसैले रोक्नेवाला छैन। अहिले हामी यतिखेर यो जुम मिटिङबाट चाहिँ कार्यक्रममा सहभागी भएका छौँ, जो जो उपस्थित भएका छौँ, पक्कै पनि नयाँ मान्छेहरू हुनुहुन्छ भने, नयाँ व्यक्तिहरू हुनुहुन्छ भने मेरो केही दुई शब्दले यहाँहरूको जीवनमा केही सुधार ल्याओस्, परिवर्तन ल्याओस् भन्ने मेरो आशा हो, हैन? र डिएक्सन बुझेको व्यक्तिले, हरेक व्यक्तिले यही आशा राखिन्छ, किनकि आफूले पनि सहयोग पाऊँ र आफूले जानेको, आफूले बुझेको सहयोग अरूलाई पनि दिउँ, यो भावना हुँदो रहेछ। र हामीभित्र सदैव डिएक्सन गर्ने हरेक व्यक्तिभित्र चाहिँ एउटा सकारात्मक सोच हुन अत्यन्तै जरुरी छ। अनि धैर्यता हुने, आफूभित्र धैर्यता पनि हुनुपर्छ, आत्मविश्वास त हुनै पर्यो, इमान्दारिता पनि हुनुपर्छ। किनभने यो चाहिँ यस्तो खालको प्लेटफर्म हो, यो चाहिँ पब्लिकसँग हामी चाहिँ जानुपर्ने हुन्छ। यदि हामीमा इमान्दारिता भएन भने पब्लिकको सामु हामी जान सकिँदैन। त्यस कारणले गर्दा सम्पूर्ण आदरणीय उपस्थित सर मिस म्याडमहरू, म यो भन्न चाहन्छु, आफूभित्र पनि सच्चिन अत्यन्तै अत्यन्तै जरुरी छ। हुनसक्छ गल्ती हामीभित्रै हुनसक्छ, तर पनि आफ्नो गल्ती, कुनै गल्तीबाट हामीले आफूले पाठ सिक्नुपर्छ। अहिले यतिखेर मैले भनिरहँदाखेरि, बोलिरहँदाखेरि मैले सायद धेरै समय लिएँ होला। अन्त्यमा म एउटा कथा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, जुन कथाले केही कुरा यहाँहरूलाई बुझाउने जमर्को गर्छु। र गौतम बुद्ध, जो बुद्ध र दुईजना चेलाको कथा यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। एक दिन गौतम बुद्धले चाहिँ आफ्नो दुई चेलालाई पालै पाली गरेर पानी भर्न पठाएछ। पहिला एकजना चेलालाई पठायो, केही समय पछाडि पानी नलिकन रित्तो गाग्री बोकेर फर्केर आयो। अनि फेरि दोस्रो चेलालाई त्यही गाग्री दिएर चाहिँ पानी भर्न पठाउनु भयो। तर दोस्रो चेलाले चाहिँ केही समय लाएर पानी लिएर आयो। अनि बुद्धले प्रश्न गर्नुभयो, अघि तिमीले किन पानी नलिकन आयो भन्दाखेरि, म जाँदाखेरि पोखरीमा पानी धमिलो थियो, त्यस कारणले म पानी नलिकन फर्केर आएँ। अब दोस्रो चेलालाई पनि त्यही प्रश्न गर्नुभयो, अनि तिमीले चाहिँ कसरी पानी ल्यायौ भन्दाखेरि, मैले केही समय पर्खेँ, पोखरीमा पानी त धमिलो थियो, तर केही समय कुरेर बसेपछि पानी सङ्लियो अनि भरेर ल्याएँ। अब यो कथा चाहिँ छोटो रूपमा मैले प्रस्तुत गरेको छु, तर यहाँहरूले कसरी बुझ्नुभयो होइन। यो कथाको जुन उद्देश्य भनेको चाहिँ हामीभित्र एउटा धैर्यता हुनुपर्छ भन्न खोजिएको छ है। यहाँहरूले कस्तो बुझ्नुभयो, यहाँहरूले सुनिरहनु भएको छ। हुनसक्छ मान्छेको भन्नेको भनाइ र चाहिँ बुझ्नेको बुझाइ अलग अलग परिभाषा लाग्न सक्छ। मैले बुझाउन खोजेको त यस्तो हो। र अब धेरै यहाँ चाहिँ हाम्रो सर मिसहरू म्याडमहरू उपस्थित हुनुभएको छ। सायद अब यहाँलाई लाग्न सक्छ मैले धेरै समय लिएँ, अन्य लिडरहरूको अन्य सरहरूको पनि कुरा सुन्नुपर्छ भन्ने एउटा हतार पनि हुनुभएको होला। र म मेरो जुन आफ्नो अनुभवहरूलाई चाहिँ अन्त्य गर्दै यहाँहरूसम्म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी, धन्यवाद।
Okay, thank you sir, thank you, thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु।